अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नै कारण रिसाएको दक्षिण कोरियाको भ्रमण गर्ने भएका छन्। एसिया प्रशान्त आर्थिक सहयोग APEC का वाणिज्य मन्त्रीहरूको भेलामा सहभागी हुन ट्रम्प आगामी अक्टोबरमा दक्षिण कोरिया आउने तय भएको CNN ले जनाएको छ। उक्त सम्मेलन अक्टोबरको अन्त्य र नोभेम्बरको सुरुबीच ग्योङजु सहरमा हुने तय भएको छ। यसलाई ट्रम्पका लागि चिनिया नेता सी जिनपिङसँग भेट गर्न महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। APEC को साइडलाइनमा द्विपक्षीय बैठकबारे गम्भीर छलफल भइरहेको अधिकारीहरूले उल्लेख गरेको CNN ले जनाएको छ। यद्यपि त्यसबारे अहिलेसम्म कुनै योजना बनेको छैन। गत महिना फोन वार्ताका क्रममा सीले ट्रम्प र उनको पत्नीलाई चीन भ्रमणको निम्तो दिएका थिए, जुन निमन्त्रणाबारे थप कुरा अगाडि बढेको छैन। ट्रम्पले उक्त भ्रमणका क्रममा अन्य देशहरूलाई पनि समेट्न सक्ने सम्भावना रहेको अधिकारीहरूले जनाएका छन्। यस भ्रमणलाई अमेरिकामा थप आर्थिक लगानी ल्याउने अवसरका रूपमा लिएको छ, जुन कुरा हालै साउदी अरेबिया, कतार र संयुक्त अरब इमिरेट्सको यात्रामा पनि ट्रम्पले जोड दिएका थिए। उक्त भ्रमणको क्रममा ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग पनि भेटवार्ता गर्न सक्ने सम्भावना रहेको समाचारमा उल्लेख छ। तर किमको उपस्थितिबारे अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले गत हप्ता ट्रम्पसँग भेट हुँदा APEC सम्मेलनमा सहभागी हुन निमन्त्रणा दिएका थिए र त्यहाँ किमसँग भेटको अवसर पनि मिल्न सक्ने सुझाव दिएका थिए। यता ट्रम्पले यात्रा गर्नु अघि नै सोल आक्रोशित भएको छ। जर्जिया राज्यमा रहेको Hyundai motor LG car battery कारखानामा भएको अध्यागमन छापामा सयौं दक्षिण कोरियाली नागरिक पक्राउ परेपछि दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले यस घटनाबारे सबै आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। अमेरिकी होमल्यान्ड सेक्युरिटी विभागको एक निकाय अध्यागमन तथा भन्सार प्रवर्धन ICE ले बिहिबार कारखानामा छापा मारेको थियो। यसमा 475 जना कामदार पक्राउ परेका छन्, जसमध्ये 300 भन्दा बढी दक्षिण कोरियाली नागरिक छन्। यो छापा अमेरिकाको इतिहासमा एकै ठाउँमा भएको सबैभन्दा ठूलो अध्यागमन कारवाही हो। दक्षिण कोरियाको सरकारी समाचार संस्था योनहापका अनुसार शनिबार दक्षिण कोरियाका विदेश मन्त्री चो हुएनले राष्ट्रपति लीले यस मामिलालाई छिटोभन्दा छिटो समाधान गर्न अधिकारीहरूलाई निर्देशन दिएको बताएको छ। उनले अमेरिकामा लगानी गर्ने दक्षिण कोरियाली कम्पनीहरू र नागरिकहरूको अधिकार र हितको हनन हुन नहुनेमा जोड दिएका छन्। चोले पक्राउ परेका 300 भन्दा बढी कोरियाली नागरिकको मामिला हेर्नका लागि एक टोली गठन गरिएको र आवश्यक परेमा आफू वासिङटन डिसी गएर अमेरिकी अधिकारीहरूसँग भेटघाट गर्ने पनि बताए। यो छापा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बढाइरहेको अध्यागमन नीतिको एक हिस्सा हो। यो कारखाना विद्युतीय गाडीहरूका लागि ब्याट्री उत्पादन गर्ने उद्देश्यले निर्माण भइरहेको थियो। शुक्रबार व्हाइट हाउसमा एक पत्रकारको प्रश्नको जवाब दिँदै ट्रम्पले भने, तिनीहरू अवैध विदेशी थिए र ICE ले आफ्नो काम मात्रै गरिरहेको थियो। ICE का अधिकारी स्टीभन श्र्याङ्कले केही पक्राउ परेका व्यक्तिहरूले अवैध रूपमा सीमा पार गरेको, केहीले काम गर्न अनुमति नभएका भिसामा आएको र केहीले भिसाको म्याद नागेको भन्दै गिरफ्तारीलाई सही ठहर्याए। दक्षिण कोरियाको विपक्षी दल पिपुल पावर पार्टी PPP ले यस गिरफ्तारीप्रति कडा आपत्ति जनाएको छ। पार्टीका अध्यक्ष जाङ डोङ होङले एक विज्ञप्ति जारी गर्दै यो घटनाले देशका लागि गम्भीर खतरा उत्पन्न गर्न सक्ने चेतावनी दिए। PPP का प्रवक्ता पार्क सुङ हुनले यस घटनाका लागि राष्ट्रपति लीलाई जिम्मेवार ठहर्याउँदै उनको अमेरिकी नीतिले नागरिकहरूको सुरक्षा र दक्षिण कोरियाली व्यवसायहरूको प्रतिस्पर्धा सुनिश्चित गर्न असफल भएको आरोप लगाए। हुन्डाईले एक विज्ञप्ति जारी गर्दै आफू यस मामिलालाई नजिकबाट निहालिरहेको बताएको छ, तर पक्राउ परेका कोही पनि कम्पनीका प्रत्यक्ष कर्मचारी नरहेको स्पष्ट पारेको छ। एलजी इनर्जी सोलुसनले पनि सबै सान्दर्भिक विवरणहरू संकलन गरिरहेको र सम्बन्धित अधिकारीहरूसँग पूर्ण सहयोग गर्ने जनाएको छ। एसियाको चौथो ठूलो अर्थतन्त्र दक्षिण कोरिया अमेरिकामा धेरै कारखानाहरू भएको एक प्रमुख गाडी र इलेक्ट्रोनिक्स निर्माता हो। ट्रम्पको महसुलबाट बच्न र अमेरिकी बजारमा पहुँच पाउनका लागि यसका कम्पनीहरूले अमेरिकामा कारखाना निर्माण गर्न अर्बौं डलर लगानी गरेका छन्।